आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई नमस्कार। हामी हाम्रो युट्युब च्यानल ज्योतिष बिज्ञान मार्फत हामीले विभिन्न ज्योतिष विषयमा रहेका जिज्ञासाहरूलाई राख्ने प्रयास गरिरहेका छौँ। तपाईले यो युट्युब च्यानल ज्योतिष विज्ञानलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सहयोग गर्नु अनुरोध गर्दछौँ। आज हामीले विशेष गरेर वृष राशिका व्यक्तिहरूले भुलेर पनि यस्ता काम गर्नुहुन्न भन्ने, के गर्दा राम्रो हुन्छ, उहाँहरूको राशि स्वामी के हुन्, उहाँहरूको प्रभाव के हुन्छ, उहाँभित्र भएको शक्ति के हो भन्ने विषयमा विशेष चर्चा गर्न गइरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, यो वृष राशि स्वयंमा आफैमा यो राशि मध्येको दोस्रो राशि पर्छ र यो वृष राशिका स्वामी शुक्र हुनुहुन्छ। शुक्र आफैमा कूटनीतिक, हाम्रो ग्रहमण्डलमा मन्त्री विभागको काम गर्नुहुन्छ, मन्त्रीको काम गर्नुहुन्छ। उहाँ कूटनीतिक मन्त्री, कूटनीतिक ढङ्गको मन्त्री भनिन्छ। त्यसैले उहाँको प्रभाव स्वत हाम्रा वृष राशिका जातकहरूलाई पर्छ अथवा महिला पुरुषहरूलाई पर्छ। अब आउनुहोस्, यिनीहरूको प्रभाव कस्तो हुन्छ, के के कुरामा राम्रो हुन्छ, के गर्दा अरू राम्रो हो भन्ने विषयमा म तपाईँहरूलाई कुरा अगाडि बढाउन गइरहेका छौँ। यो राशि अलि हेर्दा पनि अलि अटेरी स्वभावको, हतपत अरूको कुरालाई नस्वीकार्ने यो राशिको अलि अटेरी स्वभावको हुन्छ। यो आफ्नै अडानमा रहने यो राशि हो र उनको भित्री यो वृष राशिका जातकहरू भित्री हृदयदेखि नै हर चिजमा आफ्नो विजय त्यो त हर कोहीले चाहन्छ, तर अलि दृढ विश्वासका साथ आफ्नो विजय हुनुपर्छ भन्ने खालको मनमा त्यस्तो किसिमको लिइरहने स्वभावको हुन्छन्। र विशेष त यो राशिका व्यक्तिहरू आफ्ना विषयमै केन्द्रित रहने स्वभाव हुन्छ र राशि स्वामी शुक्र हुँदा आफैमा आत्मघमण्ड पनि हुन्छ, उनीहरूसँग आत्मघमण्ड हुने गर्छ र त्यसकारण अत वृष राशिका मानिसहरू यस्तो कूटनीतिक चालमा चल्ने आफ्नो स्वभाव हुँदा यिनीहरू रिसाउँदा बढी घाटा हुन सक्छ। त्यसैले कुन समयमा कसरी रिसाउनु यसलाई बहुत घाटा हो, त्यसैले यो रिसाउनु हुन्न र तपाईँ रिसलाई पहिला नियन्त्रण गर्नुहोस्। तपाईँको त्यो ग्रहको नेचरले तपाईँलाई त्यस्तो कुरा सिकाइरहेको छैन, दिएको छैन, त्यसैले रिसलाई नियन्त्रण गर्नुहोला। र तपाईँहरू बच्न पर्ने विषय भनेको विपरीत लिङ्गीबाट बच्न पर्छ, नत्र तपाईँलाई विभिन्न किसिमका घटनाहरू हुन सक्छन्। किनभने शुक्र विभिन्न बडा आकर्षक ग्रह हो। शुक्रको स्वभाव यो सुन्दरतामा अति छिटो लुब्ध हुने ग्रह हुन्छ अथवा त्यो स्वभावका व्यक्तिहरू हुन्छन्, आकर्षित चिजवस्तुहरू लिउँ लिउँ टिपौँ टिपौँ हुने हुन्छ। त्यसैले यो कुरामा अलिकति विपरीत लिङ्गीबाट बच्न पर्ने देखिन्छ। र वृष राशिका कूटनीतिक चातुर्यता हुन्छ र यिनीहरू धेरै भाषाका पनि ज्ञाता हुन्छन्, हरेक भाषाको जानकारी लिन चाहन्छन् र त्यो सिक्नु पनि बहुत महत्त्वपूर्ण कुरा हुन्छ। किनभने उनीहरूको पछि म व्यवसायमा आउने कुरा गर्दाखेरि यसको विषय व्याख्या गरौँला। र यो मेहनती पनि हुन्छन्, आफ्नो अडिग फल प्राप्त गर्नको लागि यो वृष राशिका मान्छे बहुत आफ्नो पक्षमा आफ्नो स्ट्यान्डमा उम्मिने खालको तपाईहरूलाई स्वभाव परेको हुन्छ। र हृदयको विषयमा अलिक कोमल हृदयका कारण अरूले सजिलैसँग तपाईलाई काम पट्याउन सक्छन्। त्यसैले कहिलेकाहीँ तपाईलाई सजिलै कहिलेकाहीँ ब्ल्याकमेलिङ गरेर कुनै कुनै कुरामा फस्याउन सक्ने अवस्था आउन सक्छ। त्यसैले राज्यका कर्मचारीहरू अथवा कहीँ कहीँ कोही मान्छेहरूलाई फेरि राजकीय कुरामा फस्न सकिन्छ अथवा ब्ल्याक मनीबाट पनि फस्न सकिने हुन्छ। यो कुरामा अलिकति सजग रहनुहोला। र तपाईँ काममा यस्तो व्यस्त हुनुहुन्छ, आफ्नो खाने भुल्ने हुन्छ यो वृष राशिका मान्छेहरू। त्यसैले त्यस्तो अवस्थाबाट पछि शरीरलाई बिरामी बनाउन सक्ने हुन्छ। खानपानमा तपाईँ निकै ध्यान दिनुहोला र यो भुल्ने बानीलाई छोड्नुहोला। र शुक्र आफैमा अटेर ग्रह हुन्। शुक्र क्रूर ग्रहभित्र पर्दैनन्। यद्यपि शुक्रको स्वभाव अरू ग्रहको भन्दा विशेष फरक छ। त्यसैले यो नाट्य क्षेत्रका नाटकहरू उहाँहरूलाई, गीत गायनहरू, साहित्य लेखनहरू र आधुनिक प्रविधिको छिट्टो उहाँहरूले आफूलाई आफूले सहयोग लिने र त्यसलाई चाँडो काममा ल्याउने ग्रह के अरे यो राशि हो। त्यसैले त्यस्ता कामहरू गर्दा राम्रो हुन्छ। र उहाँहरूले काम गर्दाखेरि यो परिवर्तित रूपलाई चाँडै, परिवर्तित संसारको परिवर्तित स्थितिलाई चाँडै नै उहाँहरूले सहन गर्न सक्ने हुन्छ र यसलाई आफ्नो पक्षमा लिन सक्ने हुन्छ। र तपाईहरूले गर्ने काम, वृष राशिकाले गर्ने काम फिल्म मेकरहरू, फेसन डिजाइनरहरू, अनि त्यहाँबाट गएर यो मोडलिङहरू, अनि यो वाक युद्धमा, बोली बाणीमा, बाणी यो वकालतहरूमा, अनि पर्यटकीय क्षेत्रमा, अनि कमर्सको क्षेत्रमा र यो राजनीतिमा तपाईको लागि बढी कामयाबी हुन्छ। अब तपाईले अरू औद्योगिक गर्दा लिक्विड तरल पदार्थका उद्योगहरूलाई तपाईको राशिका चन्द्रमा तपाईको उच्च हुने हुनाले उनले फाइदा दिने गर्छन्। त्यसैले तपाईले लिक्विड तरल पदार्थसँग सम्बन्धित औषधि, लिक्विड औषधिसँग सम्बन्धितका उद्योग धन्दाहरू गर्नुभयो भने बहुत राम्रो हुन्छ। अब हजुरको लागि शुभबार बुधबार, शुक्रबार राम्रा हुन्। रत्न, यो हिरा, यो पन्ना तपाईको लागि धारण गर्नुपर्ने हुन्छ। अब यसमा विभिन्न आज मैले फरक कुराहरू बताउँदैछु तपाईहरूलाई। यो मन्त्र, यो तपाईहरूले यो राशिले यो मन्त्र पनि पढ्न सक्नुहुन्छ। यो मन्त्र पढ्दा, उच्चारण गर्दा सके 108 पटक, नभए 9 पटक या 27 पटक या 54 पटक या 107 पटक, अनि त्योभन्दा माथि जति सक्नुहुन्छ त्यो मन्त्र जप गर्यो भने राम्रो हुन्छ। यो यिनी तपाईहरू वृष राशिको लागि बहुत राम्रो कामयाबी मन्त्र ओम गोपालाय उत्तरध्वजाय नमः, ओम गोपालाय उत्तरध्वजाय नमः, ओम गोपालाय उत्तरध्वजाय नमः भन्ने मन्त्रहरूलाई उच्चारण गर्नुभयो भने यसले तपाईलाई जीवनमा कामयाबी बनाउँछ। तपाईको राशि आफैमा राम्रो राशि छ। यी कामहरूलाई तपाईहरूले ध्यानपूर्वक काम गर्दै जानुभयो, यी आफ्ना कमजोरी पक्षलाई आफूले स्वभाव त नियन्त्रण गर्नुभयो भने पक्कै पनि यो राशिका जातकहरू एकदम राम्रो सही लाग्नेछन्। अब विशेष त तपाईको जन्मकुण्डलीमा के छ त्यो कुरा आफ्नो योग्य ज्योतिषसँग देखाएर फेरि अरू कुरा पनि यसको आफूले तपाईहरूले फाइदा लिन सक्नुहुन्छ। यो भयो वृष राशिका व्यक्तिहरूको व्यक्तित्व। यो व्यक्तित्वको विषयमा मैले बताएँ। यहाँहरूको समय शुभ रहोस्। हामीलाई पछ्याउँदै गर्नुहोस्। ज्योतिषसँग सम्बन्धित विभिन्न विषयहरू लिएर हामी हजुरहरूको माझ उपस्थित हुनेछौँ। हस् त, तपाईहरूको समय शुभ रहोस्। नमस्कार।